भएको, तर खुबीलाई कहिले विकास नगर्ने। अनि पैसा छैन भन्यो भने सेवा छोड्ने, अनि त्यहाँबाट हाय म त विदेश जान्छु, मेरो पैसा भएन, छोराछोरी पाल्न सकिनँ भन्ने। त्यो पाजीको के दर्शन छ र? अगाडि भविष्यमा मैले यो गर्न सक्छु भने त्यसको के दर्शन छ? दर्शन कहिले पनि लाखबाट सुरु हुँदैन, दर्शन जिरोबाट सुरु हुन्छ, विश्वासबाट सुरु हुन्छ, प्रार्थनाबाट सुरु हुन्छ। जब मान्छेले सानो कुराबाट सुरु गर्छ र प्रार्थनाबाट सुरु गर्छ, त्यो मान्छे कहिल्यै पनि गरिब पनि हुँदैन। त्यो मान्छेलाई परमेश्वरले लिडरमा माथिल्लो लेभलमा लानुहुन्छ, टप लेभलमा लानुहुन्छ त्यसलाई अगुवाको रूपमा। त्यस कारणले गर्दाखेरिमा उसको मण्डलीले यो 5वटा काम गरेको हुनुपर्छ। त्यो मण्डलीको रजिस्टरमा दर्ता भएर त्यो काम लेखिनुपर्छ। र म यो चाहन्छु कि हाम्रो हरेकको मण्डलीले के गर्यो त? खालि मादल किन्नका लागि पैसा खर्च गर्यो, खालि बाजा किन्नका लागि पैसा खर्च गर्यो, घर बनाउनका लागि पैसा खर्च गर्यो, पास्टरलाई सक्छ कि छैन, पास्टरलाई सक्छ छैन, पास्टर कहाँ गए तोरी काट्न, पास्टर कहाँ गए अनि त्यहाँबाट चाहिँ भनौँ उ गर्न, अनि पास्टर के भयो त? पास्टरलाई त्यो भेटी पनि छैन। मण्डली के को लागि चल्दैछ? आत्मिकी कुराहरू तल खसेर भौतिक कुराहरूतिर मात्रै अगाडि बढेर गयो र आफ्नो अगुवालाई मार्दै गयो। त्यसले गर्दा मण्डली अगाडि विकास भएन। त्यसो भएर पास्टर कहाँ छन् भन्दा प्रार्थना गर्न गएका छन्, म फलाना ठाउँमा छु भन्ने अवस्था कहिले आउने? त्यो गर्नको निम्ति हो आफ्नो जग्गा जमिन प्रशस्तै छ, प्रभुले जुटाउनु भएको छ, म लिन्न भनेर भन्छ भने मैले जस्तै 36 वर्षसम्म त्यसले काम गरोस्, तर उसको जग्गा जमिन पनि छैन, केही पनि छैन र उसले मण्डलीमा नि लिँदैन भने यसको असर कहाँ पर्छ? त्यसका छोराछोरीमा पर्छ, उसले लिएन भने। अनि त्यसपछि पास्टर आफू चाहिँ राम्रो हुने, त्यस पछाडि चाहिँ उसका छोराछोरी बिग्रियो भने त्यहाँबाट उसले सेवा गरेको के फाइदा? त्यस कारणले गर्दा एक नम्बरमा अनि मण्डलीले पास्टरहरूको हेरचाह गर्नुपर्छ र पास्टरहरूलाई असर पर्ने बित्तिकै उनीहरूको घर परिवारमा ठुलो खलबल मचिन्छ। त्यसो भएर थोरैबाट भए पनि सुरु गर्ने। दिनको लागि तपाईँले नयाँ विश्वासी यसलाई सिकायो भने अहिले भड्केला भनेर तपाईँले एकजना मात्रै ल्याएको बेलामा पनि तपाईँले दिन सिकाउनु भएन भने, तपाईँ जान्नुहोस् कि तपाईँले मण्डलीलाई पनि ममता बनाउनु भयो। कतिचोटि मण्डलीमा के हुन्छ भने पहिलो फल ल्यायो, यहीँ बाँडेर खाइदिने, अनि त्यहाँबाट अस्ति नै कसले पो भन्थ्यो एकजना अगुवाले, रुबेनको मण्डलीमा एकजनाले भन्थ्यो, मैले यो पहिलो फलहरू त अनि लगेर खाएको, अनि त्यहाँबाट खान नहुने, अरूले लगेर खान नहुने अथवा बिक्री गर्न नहुने भन्ने सुने भन्थ्यो। अब त्यहाँ मण्डलीमा पहिलो फल ल्याएर बाँडेर खान थाल्यो भने, काँक्रा पनि काटेर खाऊ पहिलो फल भनेर सबै खान थाल्यो भने विश्वासीले आश गरेर के गर्ने हो, पहिलो फल हामीले खाने भन्ने भए, पास्टरलाई चिल्लाउने भए। कुरा बुझ्नुभयो? पास्टर घरमा खाँचोको खाँचोमा रहने भयो, पास्टरसँग केही पनि नहुने भयो, विश्वासी त स्वार्थी मतलबी हुने भए। प्रेरित 2:42 अनुसार त के थियो, तिमीले जग्गा बेचेका थिए, घर बेचेका, सम्पत्ति बेचेर सब ल्याएर मण्डलीमा हालेपछि बल्ल मण्डलीको ठेक्का थियो कि सबैलाई मिलाएर खुवाउनु। यहाँ त कसैले जग्गा जमिन बेचेर जम्मै ल्याएर त जम्मा गरिदिएका छैन, त्यसपछि ठेक्का त कसैको हुँदैन। त्यसो भएर सबैले गरिसकेपछि दशांश भेटीहरूबाट मात्रै कामहरू भइराखेको हुन्छ। हो, त्यो भएको हुनाले दशांश भेटीहरूबाट मात्रै चाहिँ काम हुने भएको हुनाले हामीहरूले हाम्रो अगुवाहरूलाई पाल्नुपर्छ भनेर भन्नु पर्यो। म आउँदा तपाईँहरूको मण्डलीमा बोल्दाखेरिमा बाइकमा तेल हालिदिने, म तपाईँहरूलाई भन्दैछु बाइकमा तेल मात्रै हाल्ने होइन, मेरो पारिश्रमिक पनि दिने हो। यहाँ त 150 रुपियाँ तेल हालिदियो, पास्टर तपाईँलाई तेल भनेर हालिदियो, अनि रित्तो पठाउने नियम गरिराखेका छन्। मैले सबैलाई भन्दैछु, मैले त्यहाँ गएर माग्ने होइन, कोही पनि व्यक्तिलाई तपाईँको मण्डलीमा प्रचार गर्न आउनुहोस् भनेको सिकाएर तपाईँको मण्डली आशिष हुनको लागि हो। जब ऊ आउँछ तपाईँले उसले नबोले पनि दिनुपर्छ। त्यो कुरामा त मलाई लाग्छ पास्टर टिक अनि हाम्रो यो सानो राम बहुत अगाडि छन्। सानो राम कहाँ कहिले पनि भेट्न जाँदाखेरि मलाई याद छ, उसले पास्टर यो तेल हाल्नु होला भन्नु पर्दैन कहिले। त्यसपछि के हुन्छ, हामी त ल बाइक छ, पानीले त चल्दैन बाइक, होइन? मैले के भन्छु, मरेको बेलामा पनि के कति ठाउँमा दुःख माने मान्छेहरूले मैले बोल्दाखेरिमा मरेको बेलामा ए पास्टरले तेल माग्ने अरे, मैले पनि देऊ। मैले के भन्छु भने त्यो मर्नेवाला मान्छे, ध्यान दिएर सुन है पास्टरहरू, दिमागलाई परिवर्तन गर्नुपर्छ।
मर्नेवाला मान्छेले के गर्यो? आफ्नो जग्गा, आफ्नो जमिन, आफ्नो सबै कुरा कसलाई छोडेर गयो? कि स्वास्नीलाई छोड्यो, कि छोरालाई छोड्यो, कि नातिलाई छोड्यो, कि नातिनीलाई छोड्यो, सबै चिज त्यसलाई छोडेर गयो। अनि मर्ने बेलामा मण्डलीले बाकस बनाइदिने हो, दसौँ लाख रुपियाँ बराबरको घर, जग्गा, जमिन सम्पूर्ण त्यसलाई छोडेर गयो। अनि ममता भएर चाहिँ नि विश्वासीले के विचार गर्छन्, त्यो घरको मरेको मान्छेले अहिले दुःख परेको छ, मण्डलीले सहायता गर्न हुन्न। त्यो घरको मान्छेले कति छोडेर गयो, सब चिज छोडेर गएको छ दुनियाँमा। त्यस कारणले गर्दा त्यो दिन उसको सम्झनामा उसलाई साथ दिन गएकाहरूलाई सबलाई सकिन्छ भने तेल हालिदिने, राम्रो खाजा खुवाउने त्यो दिनमा, र उत्साही प्रकारले त्यो दिनमा कार्यक्रम पनि बेस्ट प्रकारले गर्ने। हालेलुया। त्यो बाकस बनाउनलाई अनि त्यहाँबाट पैसा मण्डलीबाट हाल भनेर भन्यो भने मैले पास्टरको क्वालिटी, मैले त्यसमा काम नलाग्ने क्वालिटीको पास्टर सिकाउनु नजानेको भन्छु। यो पृथ्वीमा उसको रहेको कति, म मर्ने दिनमा अचानक मरिहाल्यो भने मैले कति सोच्छु, करोड रुपियाँ छोडेर जान्छु यार दुनियाँमा। अनि म मर्दा 500 जना मान्छे आयो भने पनि हरेक मान्छेलाई 200देखि 500 रुपियाँ दिन सक्ने मेरो छोरासँग क्षमता हुन्छ। पाजी केही छैन भनेर यसले भिखारी जस्तो भएर मागेर अनि त्यहाँबाट पास्टर के तेल हालिदिने यार, मर्दाखेरि आएको त हो नि, मलामी आउँदा नि के हालिदिने, संसारिक मान्छे यस्तो विचार गर्ने होइन, हामीले दिने हो। हालेलुया। त्यो दिन बोल्ने वक्तालाई पनि दिने हो, अनि अरू अगुवाहरू आयो भने धन्यवाद, किनभने हामी यो संसारमा लिएर जानु केही रहन्छ, यो पृथ्वीमा बाँचिन्जेल गर्नुपर्ने कुरा रहेछ भन्ने कुरा बुझिसकेपछि हामीले मिलेर बाँड्ने र अनि हामीलाई सिकाउन आउनेहरूलाई पनि हामीले दिने गर्नुपर्छ। हालेलुया। यो गरेनौँ भने पास्टरहरूलाई सम्पूर्ण टन्टो मर्दाखेरिमा त्यसलाई बाकस बनाइदेऊ, कात्रो किनिदेऊ, सबै कुरा हालेर त्यो मण्डली काम नलाग्ने हुन्छ। अनि अगुवाको क्वालिटी, अगुवा हुने लायकको छैन, यसलाई प्रभुभोज दिने अधिकार दिनुहुन्न, यसले प्रचार मात्रै गरोस् आजदेखि भनेर उसलाई त्यो स्टेपमा राख्ने हो। जब अगुवाको क्वालिटी बढ्छ त्यसपछि बल्ल उसलाई प्रभु भोजमा ल्याउने हो। भाइ तिमीले प्रभु भोज दिन थाल्ने हो, किनभने तिम्रो क्वालिटी आयो, तिमी एउटा अगुवा जस्तै भयो है अब। अनि प्रभु भोज दिँदै गएपछि अझै राम्रो हुँदै गयो भने अनि बल्ल उसलाई परिपक्व भएपछि अब तिमीले बप्तिस्मा पनि दिन थाल। अनि बप्तिस्मा पनि दिन थालेर अझै परिपक्व भइसकेपछि त्यसपछि भन्ने हो अब तिमीले सबैको अगाडि बिहा दान गर, किनभने अब परिवार निर्माण गर्ने जिम्मा तिमीले लियौ। तिमीले बिहा दिँदाखेरिमा तिमी मरिसकेर जाँदा नि फलानाले बिहा दिएको भनेर त्यो परिवारहरूले सम्झिन्छ। त्यसले गर्दाखेरिमा ठुला ठुला उद्घाटनहरू गर्दा रिबन काट्ने ठाउँमा पनि अभिषिक्त व्यक्तिहरू जसले चाहिँ धेरै भोटो फटाए, जसले धेरै सिकाए जिन्दगीमा, तिनीहरूलाई पहिला कैँची समात्ने अवसर दिनुपर्छ। हो, त्यसो भएर हामीले हाम्रो मण्डलीलाई दिन सिकाउनुपर्छ। र हरेक काममा मैले के भन्छु भने बर्थडेमा पास्टरलाई बोलाएको छ यार, अनि सब दिने मात्रै भन्छन्। बर्थडेको दिनमा लो मण्डलीमा तपाईँ जानुहोस्, तपाईँको मात्रै केही नहोला, 10जना मात्रै विश्वासी होला, मेरोमा त 60 घर विश्वासी छन् यार। त्यो 60 घर विश्वासी तपाईँ ठान्नुहोस् कि महिनामा 4वटा हुन्छ, मैले कतिजनालाई दिएर सक्छु? मलाई हो त्यहाँ प्रचार गर्दाखेरि म हरेक बर्थडेमा दिनुपर्ने, सबैले उनलाई पनि दिन्छन्। पास्टर बर्थडेमा आयो भनेर तपाईँहरूलाई सिकाइराखेको छु मैले, यो कुरा सिकाउनु होला हरेक विश्वासीलाई पनि कि जसले वचन प्रचार गर्छ, हामीलाई राम्रो आशिषको कारण गर्छ, उसलाई हामीले दिने। हरेकमा, चाहे बिहामा होस्, चाहे सालगिरामा होस्, चाहे जुनसुकै कुरामा पनि पास्टरलाई बोलाइयो भने क्रिस्टोफर दिने। हालेलुया। दिने। तब बल्ल पास्टरले के भन्छ भने ओहो जिन्दगीमा यार कामसाम केही थिएन, अब म त प्रभुको मान्छे हो होइन, आज दुईवटा बर्थडे हुन्छ, एउटा बर्थडेमा 200 रुपियाँ मात्रै देला, अर्को बर्थडेमा 200 देला, अरू मान्छे त दिनभरि गएर 1000 रुपियाँ कमाउला, पास्टरको कमाइ कहाँ छ र? अनि उसको त केही आम्दानी भएन नि, बुढीले भन्यो नि यो कङ्गालसँग पास्टरसँग बसेर मेरो जिन्दगीमा गरिब भएँ, खान पुगेन, ए सेवकाई छोडेर जा, त कमा छोरछोरी पाल्न पर्दैन हो। यस्तो भनाइबाट बच्न सक्छ कि हिन बुढी? परमेश्वरका दासहरूले माया गरेका छन् नि त, हामीलाई, हाम्रो लागि प्रार्थना गरेका छन् नि त। अनि मण्डलीको 1 रुपियाँ भेटी पनि उसले महिनाभरि खायो भने त्यो मण्डलीप्रति पुरा जवाबदेही हुने। मैले सबभन्दा पहिला सपोर्ट गरेको व्यक्ति रूपसिंह दाई हो। अनि रूपसिंह दाईलाई मैले सुरुमा 600 रुपियाँ मात्रै दिन्थेँ मैले, तर रूपसिंह दाईलाई एउटा नियम बनाएको थिएँ मैले। मैले भनेको थिएँ तपाईँले 3 दिन पुरा मण्डलीको लागि काम गर्ने, तर एक दिन शनिबार हुन्छ, 3 दिन चाहिँ तपाईँले घर परिवारको लागि काम गर्ने। तर चाहिएको बेलामा चाहिँ अगुवाहरूले पुरा फुल टाइम प्रभुको काम गर्ने। तर अघि पछि कम्तीमा याद गर्ने कि अरू एउटा लेबरले मरिमरि काम गरेर दिनको 500 रुपियाँ कमाउँछ भने आज मलाई 250 रुपियाँ मात्रै दिएको छ भने म चाहिँ अगुवा हो प्रभु, तपाईँको भेटीबाट 250 दिनको 250 दरले लिएको छु भने पनि म सबैभन्दा इमान्दार भएर राम्रो प्रचार गर्छु र विषयअनुसार प्रार्थना गर्छु। हरेक विश्वासी घरको खाँचो पत्ता लगाउँछु, आत्मिक खाँचो के छ, शारीरिक खाँचो के छ, त्यो अनुसार तिमीलाई सिकाउँछु प्रभु, म तपाईँको आज्ञा पालन गर्छु भनेर घुँडा टेकेर प्रार्थना गरेर पालन गरेर त्यो तपाईँलाई 2500 मात्रै मण्डलीले दिएको छ भने पनि त्यसप्रति इमान्दार हुनुभयो भने तपाईँलाई परमेश्वरले माथि लगेरै छाड्नुहुन्छ। हालेलुया। तर तपाईँ सानो कुरामा पनि तपाईँ बेइमान हुनुभयो भने तपाईँ माथि जान सक्नुहुन्न। त्यसो भएर हर कुरामा विश्वासीहरूलाई हामीले दिन सिकाउने। एक त विदेशीले बाहिरबाट पाउँछ भनेर भन्छन्, अनि त्यसपछि हामीले दिन सिकाएनौँ भने त्यहाँबाट के हुन्छ हो? त्यस कारणले गर्दाखेरिमा हामीले दिन सिकाउने। हालेलुया। त्यसो भएर मलाई तपाईँहरूले बोलाउनु होला। अब चाहिँ प्याक मेरो आउने शनिबार जोनकोमा हो। मैले जोन, अब जोनको जितराम कता गयो मलाई थाहा छैन, होइन? म त्यहाँ आइसकेपछि तेल मात्रै हाल्ने होइन, कुरा बुझेको छैन? त्यो भन्न सक्नुपर्छ, किनभने त्यो पैसा जम्मा गरेर दशांश र भेटी झ्याल मात्रै बनाउनको लागि होइन। त्यो जसले प्रचार गर्यो उस दोब्बर आदरको योग्य हुन्छ भन्छ। हालेलुया। अनि हरेक अगुवालाई जहाँ बोलाइन्छ त्यो ठाउँमा आफ्नै पास्टरलाई पनि, क्रिस्टोफरले पनि, अब आफ्नो पास्टर त हुन् त्यहाँ, मण्डलीको पास्टर ठुलै पास्टर त हुन्, क्रिस्टोफर तल छ, तर पनि मामा भए तापनि यदि रामले आएर त्यहाँ प्रचार गर्यो भने त्यो दिनमा खर्च देखाइनुपर्छ त्यहाँ मण्डलीमा आफ्नो पास्टरलाई दिएको भनेर। हालेलुया। महिनावारी दिन नसक्ने ठाउँमा जुन दिन प्रचार गर्छ त्यो दिन देऊ भाइ, तर देऊ। जुन दिन जसले प्रचार गर्छ 500 दिने। उसको राजु सुन्दासको मण्डलीमा चाहिँ के हुँदो रहेछ भने त्यहाँ मलाई नि एकचोटि प्रचार गर्न बोलाउनु भएको थियो। त्यो दिन उठेको जम्मै भेटी के 1000, 1500, 2000, 15,000सम्मको भेटी जुन छ भने ल आजको भेटी टेक दाहालकोमा पनि त्यही हुँदो रहेछ। ल आज कसले प्रचार गर्यो, अघि पछिको दशांश भेटीहरू सबै तिनीहरूले घरको सङ्गतिमा उठाएर राख्छन्, तर शनिबारको दिनमा जुन भेटी उठ्छ नि 15,000 उठ्यो भने राम्रो प्रचार गर्ने आयो भने त्यो पास्टरलाई दिएर पठाउनु, ल सबै तिमीले लैजाऊ। त्यो उनीहरूको मण्डलीको नियम हो त्यो चाहिँ है, उनीहरूको आफ्नो मण्डली। मैले त्यो गर्ने चाहिँ भनिनँ मैले, तर पनि म महिनावारी दिन सक्दैन भने आफ्नो अगुवालाई चाहिँ हामीले दिने हो। त्यसो भएर कोही चाहिँ महिनावारी लिनेवाला छन् भने तिमीले मरिमरि काम गर्नु पर्यो। मैले भन्न खोजेको बाहिर काम गर्ने बेलामा बिहानदेखि बेलुकासम्म 4देखि चाहिँ नि के भन्दाखेरि बिहानको 10देखि 4 बजेसम्म मरिमरि तिमीले 500मा काम गर्छौ, 500मा काम गर्छौ। अनि मण्डलीको काम गर्ने बेलामा तिमीले 1000 खोज्छौ। अनि मैले भन्छु तिमी काम सेवकको योग्य नै छैनौ। मण्डलीको लागि त त्योभन्दा यदि 8 घन्टा मात्रै काम गर्ने हो भने एउटा अगुवाले 12 घन्टा काम गर्नुपर्छ प्रभुको राज्यमा। मेरो शरीरले भ्याउँदैन र मात्रै हो, मेरो जीवनकालको तपाईँले इतिहास हेर्नुभयो भने म 11 बजे रातिसम्म सेवा गर्थेँ मैले। मेरो जब शरीर बिमारी भयो, युरिक एसिडहरू भयो, त्यसपछि मात्रै म रोकिन्छु। अझै पनि मेरो शरीर स्वस्थ भएको दिनमा म 11-12 बजीसम्म एक्लै काम गर्छु। मैले हरेस खान्न। त्यस कारणले गर्दाखेरिमा हामीहरू अगुवाहरू त इमान्दार भएर एकदम राम्रो काम गर्छ, प्रभुले दिनुहुन्छ। एकदम अल्छी भएर अरू कुरापट्टि लाग्ने होइन। 4जना विश्वासीले छन् भने पनि बढाउनुहुन्छ, तर आफ्नो माइन्डसेट बदल्नुपर्छ हरेकले। हालेलुया। आफ्नो माइन्डसेटलाई के गर्नुपर्छ अरे? बदल्नुपर्छ। क्षमता प्रत्येकलाई दिनुभएको छ प्रभुले, बदल्नुहुन्छ। हामी तपाईँलाई थाहा छ, म उसमा के अरे हापुडमा जाने बेलामा, हामी आइपिसीमा लाग्ने बेलामा के जोनको मान्छे कति थियो मोदीनगरमा भन्नुहोस् त? 3जना कि 4जना मात्रै थियो, थाहा छ? 4 पटक कि 5 पटक मात्रै मैले प्रचार गरेको छु त्यहाँ मोदीनगरमा, अनि लगभग 5-6 पटक गरेको छु हापुडमा प्रचार गरेको छु। अहिले त्यही ठाउँमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ कति धेरै विश्वासीहरू भयो। त्यसो भएर मेरो अनुरोध छ हरेक अगुवाहरूले रुपियाँ पैसाहरू लक्ष्मीले पनि यहाँ त्यो रजिस्टरमा लेखेको मैले देखिनँ भने तिमीलाई पहिलो कारवाही गर्छु मैले, सेत दाईको दाँजोमा तिमीलाई पनि राख्छु मैले। त्यो हिसाब किताब राम्रो लेखेको हुनुपर्छ। अनि यता सुन्नु, त्यहाँबाट आफ्नो खुसीले चलाउने होइन, कहाँ खर्च गर्ने त्यो एकदम ठिक प्रकारले अनि यहाँबाट पनि कमसेकम महिनाको 500 देखि 1000 रुपियाँ महिनाको भयो भने 200 जति महिनाको लक्ष्मीलाई पनि दिन सुरु गरेको हुनुपर्छ मण्डलीले, मासिक रूपमा 200। तिमी विदेशमा कमाएर आएको 20,000, तर 200 रुपियाँ प्रभुको मण्डलीबाट आफूले पाउनु पनि ठुलो इज्जत र आदरको कुरा हुन्छ। हालेलुया। तर त्यो काम हामी यहीँ सङ्गति गरिरहेको हुनाले यहाँबाट पनि सुरु हुनुपर्छ। त्यसपछि बल्ल हामी थाहा पाउँछौँ कसरी हुन्छ। मैले उहाँलाई भनेको छु जग्गा खोज्नुहोस्, हामी मिलेर गरौँ भन्दा सस्तो खालको, महँगो 10 लाख पर्ने 6 लाख पर्ने नखोज्नुहोस् होइन। अब टिक भाइ अध्यक्ष हुनुहुन्छ, टिकलाई पनि म भन्छु पहिलो जिम्मेवारी सेत दाई हुँदाखेरिमा म प्राय आउँदैन थिएँ, तपाईँलाई यहाँ जिम्मा दिएको थियो। मलाई लाग्छ 10 पटकभन्दा बढी प्रचार गर्नुभएको छ तपाईँले, गर्नुभएको छ कि नै सेत दाईकोमा? त्यसो भएर मेरो अनुरोध छ, तपाईँ अध्यक्ष भएको हुनाले मेरो अनुरोध यहीँ छ, कमसेकम 1.5 लाख रुपियाँ तपाईँ हाम्रो एनपिसीको मण्डलीहरूबाट होइन बाहिर कतैबाट तपाईँले खोज्ने एउटा बाटो निकाल्नुहोस्। म पनि 1.5 लाख रुपियाँ निकालौँला, अनि लक्ष्मीले पनि 1.5 लाख रुपियाँ आफ्नो कमाइबाट, मैले भनेको छु जसको नाममा हुन्छ तिनीहरूले पनि त्यसमा लगानी गर्नेछन्। अहिले एनपिसीको मण्डलीहरूलाई कुनै भार पार्दैनौँ यति बेला, हामी सबैजनाले मिलेर गरौँ भनेर म भन्दिनँ, किनभने हामीले अब त्यो बाइकको लागि कुरा गरेछौँ, कतिवटा ठाउँमा मण्डलीहरू अझै बनिसकेको छैन, धेरै ठुलो धेरै ठुलो खर्चहरू छ, त्यो ठाउँमा खर्चहरू गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मलाई लाग्छ हामी त्यसरी गरौँ, कुनै आइडियाहरू हामीले सोच्ने र अब केही दिनहरूमा अनि त्यस्तो ठाउँमा हामीलाई दोकान गर्ने ठाउँ चाहिएन, हामीलाई बाटो चाहियो अनि शान्त चाहियो अनि थोरै पैसामा धेरै चाहियो, त्यस्तो खालको चाहियो। हामीलाई कुनै स्वार्थसित मतलब भएन, हामी आनन्दसँग मादल बजाएर प्रभुको सेवा गर्ने। यहाँ एउटाले व्यभिचार गरेर हिँड्छ, त्यहाँबाट त्यसको घर छोडेर हिँड्नुपर्ने अवस्था नआओस्। हालेलुया। अनि जब हामी मरेर जान्छौँ अनि हामी पछाडि पनि त्यो ठाउँमा मण्डली हुनुपर्छ होइन र? आखिर सेद्दाइकोमा हामीले कति गऱ्यौँ, 10-12 वर्ष गऱ्यौँ। 10-12 वर्ष पछाडि उहाँले टेर्नु भएन। त्यो कमजोरी हाम्रो पनि हो, हाम्रो कहाँचिरी म तपाईँलाई भन्छु, मेरो पनि कमजोरी, टिकको पनि कमजोरी। कहाँ कमजोरी छ भने हामीलाई के थाहा थियो भने सेत पढेको मान्छे होइन, यो बढी गफाडी गर्ने, राजनीति गर्ने यो फाल्टु मान्छे, यसले गल्ती गर्छ एक दिन भनेर हामीले त्यो दिमागमा हामीले सोच्नु पर्थ्यो। पास्टर टिकले पनि मैले पनि सोच्नु पर्थ्यो। त्यसो भएर यो धेरै गफ गर्ने मान्छे, यसले गल्ती गर्न सक्छ है यसले भनेर फाल्टु फाल्टु बोल्ने मान्छे थिए। हामीले त्यो बेला हामीले सोच्नु पर्थ्यो। हामीले विचार गऱ्यौँ गफाडी मान्छे ठिकै छ, अब भयो हुँदै जाला, अब केही छैन, अरू जिम्मा नदिउँ, प्रभु भोजभरि दियोस् यसले भन्ने खालको सोच बनायौँ। त्यसले गर्दा के भयो, आज घाटा भयो। त्यसो भएर अब त्यस्तो नहोस्, हल्का नगर्ने। हाम्रो अगुवा जति हामी भयौँ, नपढेका हौँला पढेका हौँला, मलाई लाग्छ श्रीराम पनि, श्रीरामका पढाइ कितना पढाइ, श्रीराम सेकुलर से
10-12 होला।
बिए पढेका छन् यिनीहरू, भनेको ब्याचलर लेभल क्लियर किया कि क्लियर नहीं हुआ है?
क्लियर नहीं हुआ है।
हाँ?
क्लियर लास्ट में थोड़ा रुक गया पढ़ाई।
अभी भी बाकी है?
अभी बाकी है।
वो जोन जैसा
तो फिर छूट गया है ना?
हाँ?
फिर जो है अब उम्र भी बदल गया तो
कम से कम ब्याचलर का किताब तो पढ़ा है ना? कम से कम ब्याचलर का किताब तो पढ़ा है।
और क्या?
मैले भन्न खोजेको आउने दिनहरूमा हाम्रो अगुवाहरू हामीले राम्रो खालको निर्माण गरौँ होइन, अनि प्रभुको महिमा भएको होस् र हामी जस्तै दुःख नपाउन् तिनीहरूले, र तिनीहरूलाई देखेर अरूले टाउको झुकाउन्, शिर झुकाउन्, सबैले सलाम गरून्, उनीहरूको आवाज सुनुन्, उनीहरूको कुरा लागु होस्, त्यस्तो खालको बनोस्। हालेलुया। प्रभुलाई धन्यवाद। हुन्छ, मैले मेरो कुरा यतिमै राखेँ।
अरूको कुरा केही छ भने पास्टर दाजु तपाईँ अलिकति ह्यान्डल गरौँ।
अब एजेन्डा त अरू केही छैन होला।
खासै त्यस्तो त छैन। जवान सङ्गति राख्नु पाए पनि
अब सुन्नु, एजेन्डा त भन्नाले रामले अघि नै त्यो कुरा लिएर आउनुभयो आवानाको। हाम्रो धनबहादुर भाइ, अनि त्यसपछि रुबेन, अनि त्यसपछि तपाईँहरूलाई सूचना, अनि हाम्रो पदमलाई पनि सूचना, अनि हाम्रो सानो रामबहादुरलाई सूचना, शेरबहादुरसँग पनि हाम्रो सम्बन्ध राम्रो छ क्या राम। त्यसले गर्दाखेरिमा अनि 22 र 23 गतेको दिनमा टिचरहरूको तालिम मण्डलीमा छ, 10 बजेदेखि बाँसगढीमा छ।
कहाँ? बाँसगढी?
त्यसो भएको हुनाले कमसेकम 15 जना टिचरहरू भेला गर्ने मैले भनेको छु। अनि त्यसले गर्दाखेरिमा मलाई लाग्छ जसकोमा बच्चा 20-25 जना 30 जना छन्, 30 जना बच्चा भएकोले 3 जना टिचर पठाउनुहोस्, 30 जनाभन्दा माथि भएकाले।
अनि 30 जनाभन्दा तल भएकाले 2 जना पठाउनुहोस्, 5 जना मात्रै छन्, 2 जना मात्रै छन् भने पनि 1 जना पठाउनुहोस्। त्यहाँले उनको त्यो मण्डली दर्ता गर्नुपर्ने चाहिँ यो संसारै त्यस्तो हो कि फेरि होइन। अनि मण्डली दर्ता गर्ने एउटा फर्म रहेछ, त्यसको 300 रुपियाँ लिँदा रहेछन्। मेरो झोलामा छ कि झोला हेर्दा त्यहाँ हेर, यसमा हेर त।
ठिकै छ, त्यतिखेर त्यो भइहाल्छ त।
मण्डली दर 300 रुपियाँ दर्ता शुल्क, ध्यान दिएर सुन्नुहोस् त, 300 रुपियाँ दर्ता शुल्क, त्यो के अरे त्यो रजिस्ट्रेसन, त्यो संस्था दर्ता शुल्क, अनि 150 रुपियाँ 2 दिन बसेर खाएको खाना शुल्क, अनि किताबको चाहिँ 100 रुपियाँ।
छैन, सेवा।
जतिजना टिचर आयो त्यतिवटै टिचरको लागि किताब चाहिने भएको हुनाले 100 रुपियाँ भन्नुभएको छ। र अनि विद्यार्थीहरू कति छन् त्यहाँ आउनुभन्दा अगाडि के भनेर भन्नुभएको छ भने तपाईँको बच्चा कति छन् त त्यो मण्डलीमा, जस्तै 16 वर्षसम्मका बच्चा कति छन्, 16 वर्षसम्मका बच्चाहरू यदि 20 जना छन् भने 35 रुपियाँमा किताब किन्नुपर्छ। त्यो अभिभावकबाट, मण्डलीबाट हाल्ने नै त्यसको लागि पैसा, अभिभावकले 35 रुपियाँको दरले पैसा दिने, मण्डलीबाट तपाईँले दर्ता ल्याउने अनि भाडा ल्याउने, व्यक्तिबाट चाहिँ तपाईँले 150 ल्याउने, किनभने उसले खान्छ नि त, 2 दिन बसेर मासु भात खाँदा त 150 त आफैले खान्छ, त्यसकारण त्यसको खानाको लागि त्योबाटै त्यसैबाट ल्याउने। मण्डलीबाट 300 रुपियाँ अनि किताबको लागि 100 रुपियाँ गर्दाखेरिमा 400 रुपियाँ मण्डलीले तिर्दिउँ किताबको पनि। अनि त्यसपछि गएर अभिभावकहरूबाट 35 रुपियाँको दरले त्यो सानसानो बुक पाउँछ पढ्ने, त्यो बुकको पैसा लिएर आउनु। हजुर,
दर्ता त हामीले पोहोर गरेको छौँ।
दर्ता गरेको भने अब 300 परेन, रिनोको लागि 100 रुपियाँले नि हुन्छ क्या हो होइन, तर टिचरको लागि पठाइदिनु। टिचरको लागि चाहिँ तपाईँले त्यही 150 रुपियाँ खाना शुल्क र किताबको 100 रुपियाँ। अनि तपाईँको टिचरलाई पठाउँदा तपाईँले के गर्नु पर्यो भने तपाईँको मण्डलीमा कति छन् त बालसङ्गतिको बच्चा, सुन्दैछ नि रुबेन, त्यति बच्चाको आमा बाउबाट 35 रुपियाँ उठाउनु पर्यो, मण्डलीबाट हाल्ने होइन। फेरि अहिले हालिदिउँ पछि देलान्, दिन्नन्। बोर्डिङमा पढाउँदा बाबुआमाले कति खर्च गर्छन्, तर 35 रुपियाँ बालसङ्गतिको एउटा टिचर एउटा पुस्तकको लागि खर्च गरेन भने अगुवाको क्वालिटी गोलखानीमा गयो। सिकाउन नजानेर भन्छु मैले फेरि, बुझ्नुभयो नि। उनीहरूले बोर्डिङ स्कुलमा पढाउँदा अरू स्कुलमा पढाउँदा कति खर्च गरेका हुन्छन्, एउटा 35 रुपियाँको लागि बाबुआमाबाट माग्न सकेन भने अगुवाको क्वालिटी तल्लो लेभलमा गयो।
बुवाको अभिभावक यस्तो हुन्छ, बोर्डिङ स्कुलमा दिएकै हुँदैन फी, वर्षभरि दिँदैन, वर्षभरि पैसा नदिनु छन् अभिभावकहरू।
त्यो त ठेक्कादार होला नि, कोही त पहिल्यैदेखि पढाइराखेको होला नि त, एकैचोटि दिनु।
ढाड उठाउने अवस्था पनि आउँछ फाउन्डरलाई फेरि।
अर्को स्कुल चेन्ज गर्छ, वर्षभरि पढाउँछन्, तिर्दैन, त्यसपछि अर्को स्कुलमा जान्छ।
त्यस्ता पनि छन्।
त्यो पनि गर्छन्। त्यसो भएर त्यस्तो स्थिति आयो भने यता सुन्नु, त्यस्तो स्थिति आयो भने त सुन्नु, प्रिन्सिपलले गर्ने के हो भन्दा त्यो विभागलाई हेर्ने व्यक्तिलाई चेन्ज गरेर उसको तलब घटाइदिने हो कि उसको क्वालिटी आएन, कि अभिभावकहरूलाई कन्भिन्स गर्ने, अभिभावकहरूलाई चाहिँ नि भनौँ उनीहरूबाट मोटिभेसन गरेर झिक्ने खुबी भएन भन्ने हुन्छ क्या।
बागडोर त उनीहरूसँग अर्को स्कुलबाट आयो भने सर्टिफिकेट लिनु पर्यो।
त्यही भएर बुवाले भने जस्तै फ्रीमा चाहिँ मण्डलीले पुस्तक लगिदिनु हुँदैन, अभिभावकले पुस्तक किन्नुपर्छ कि
अभिभावकले पुस्तक किन्नुपर्छ, मण्डलीले किताब किनिदिने अनि किताबको पैसा दिने र भाडा दिने।
ल ठिक छ, अरू केही छ भने भनौँ।
अब धेरै कुरा आइसक्यो, अब सबै
यो के को लागि?
सबै कुरा आइसक्यो, चक्कु पनि आइसक्यो, होसियार हुनु। अघि नै तरवारको कुरा आयो।
चक्कु आइसकेको छ है, चक्कु आइसकेको छ।
आउने गुरु सङ्गति कहाँ गर्ने त्यो क्लियर गरिहाल्नु।
अनि हामीले हेरेर घरेलु के भयो त, नलिने के कस्तो कुरा भयो त?
घडी
त्यो हेरौँला, त्यो आज अहिले सङ्गति सकेपछि सर गएर हेरौँला। बिजनेस गर्ने ठाउँमा रहेछ भने म त लिनेवालै छैन।
बिजनेस गर्ने ठाउँमा कसले बिजनेस गर्ने हो र?
केरलालाई खाना खाएपछि गर्नु होला, पछि खानापछि।
ल अब कुन ठाउँमा सङ्गति भेट्छ
त्यसो भने अब एउटा छलफल गरौँ, त्यसपछि
बाहिर
त्यसपछि म बस्छु एकछिन खाना पछाडि सबैलाई सूचना, ध्यान दिएर सुन्नु होला।
त्यही त
खाना पछाडि जतिजना हाम्रो पास्टरहरूलाई पहिलेदेखि हामीहरूले चिठी दिने गरेछौँ हरेक महिना, म भित्र बस्छु, मलाई आएर खुरुखुरु भेट्ने, ठिक छ कि छैन? तपाईँहरू त्यहाँ बाहिर बस्नुहुन्छ अनि मलाई भेट्ने, अनि त्यसपछि बल्ल घर जाने है। त्यो काम चाहिँ गर्नु होला। ल धन्यवाद। चिठी लिनलाई।
आज गुरु कहाँ हुने भएर?
हेर्दैछौँ।
के?
चैत्रको
के मालुम हो?
आज कति गते?
आज सबैलाई दिएको छ। सबैलाई दिएको छ। मेरो कता छ?